संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 260 जना कैदीहरूको भुक्तानी हुन बाँकी कैद सजाय कट्टा गरेकी छिन्। त्यस्तै 22 जना व्यक्तिहरूको सजाय माफ गरेकी छिन्। नेपालको संविधानको धारा 276 फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 तथा फौजदारी कसुर कैद कट्टा नियमावली 2076 बमोजिम मन्त्री परिषदको सिफारिसमा भीम बहादुर शेर्पा सहित 260 जना कैदीहरूको कैद भुक्तानी हुन बाँकी कैद सजाय कट्टा गरिएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिएका छन्। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राम किशोर शाह तेली सहित 22 जना व्यक्तिहरूलाई विभिन्न अदालतबाट विभिन्न मितिमा भएको फैसला बमोजिम लागेको कैद दण्ड जरिवाना बिगो सर्वस्व लगायतको सजाय माफी गरिएको छ। यता संविधानको अवसरमा नेपाल सरकारको सिफारिसमा 634 जनालाई विभिन्न विभूषण मान पदवी अलंकार र पदक प्रदान गरिने पनि राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। पूर्व सभामुख सुभाष नेमाङले अहिलेको संविधान नेपालको इतिहासमै उत्कृष्ट संविधान भएको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेमाङले अहिलेको संविधान इतिहासमै पहिलो पटक जनताको लागि निर्माण गरेको उत्कृष्ट संविधान भएको दावी गर्नुभयो। उहाँले संविधान निर्माण र कार्यान्वयनमा सत्ता पक्ष र प्रतिपक्ष नहुने प्रश्न पार्नुभयो। वर्तमान संविधान सबै राजनीतिक दलहरूको क्रियाशीलताको परिणाम हो उहाँको भनाइ छ। उहाँले संविधानलाई सबैले स्वीकार गरिसकेका कारण नै संविधान संशोधनको कुरा उठेको बताउनुभयो। नेमाङले जनताको अधिकार स्थापित गर्नका लागि समय सापेक्ष संविधान संशोधन गर्न सकिने धारणा राख्नुभयो।
संविधान संशोधन त संविधान बमोजिम हुन्छ, संविधानको संशोधन त सडकबाट हुँदैन। त्यसैले यस्ता कुराहरूलाई धेरै धेरै माथापछि हामी नगरौँ। हामी सब संविधानको पक्षमा एकजुट छौँ। अझै समय भयो भने कुनै दिन छलफल गर्दा म आफ्नो कुरा राखौँला। हाम्रा मित्रहरू फोरम, राजपा लगायतका सम्पूर्ण दल र दलका नेताहरूको यो संविधानको धारा उपधारामा कहाँनिर उहाँहरूले भूमिका खेलेर यस्तो कुरा हुन पुगेको छ भन्ने समेत पनि म देखाउनको लागि तयार छु। त्यसैले मैले भन्ने गरेको छु, यो संविधान यो देशका सम्पूर्ण राजनीतिक दलहरूको क्रियाशीलताको परिणाम हो।
कार्यक्रममा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले राजा र राणा शासनको संविधानसँग जनताले बनाएको अहिलेको संविधान तुलना गर्न समेत नमिल्ने बताउनुभयो। उहाँले संविधानप्रति असन्तुष्ट दल राजपा र समाजवादी पार्टीलाई आफ्नो एजेन्डामा प्रश्न हुन सुझाव दिनुभयो।
ठुला ठुला भारत र चीनको बिचमा रहेको जनसङ्ख्याको दृष्टिले, भूगोलको दृष्टिले हामी सानो देश छौँ। यो देशले आफ्नो एउटा पहिचान दिएको छ संसारबाट, राजनीतिक पहिचान पनि दिएको छ देशले। त्यसैले हामीले धेरै कुरा विचार गरेर सोचेर मात्रै संविधानमा टिप्पणी गर्नु आजको दिन आवश्यकता हुन्छ। अरू धेरै कुरा म भन्न चाहन्न। यहाँ राजपाको नेता हुनुहुन्छ, यो सङ्घीय समाजवादीको नेता उपेन्द्रजीको पनि मैले पढेको थिएँ, बाबुरामजीको पनि मैले पढेको थिएँ। कम्तीमा पनि यो अहिले सरकारमा रहने साथीहरूलाई बहिष्कार गर्ने कुरा सुहाउँदैन, मेरो आफ्नो विचारमा कम्तीमा सुहाउँदैन। यो ठिक हो या बेठिक हो भन्ने कुराले म भन्दिनँ भने उपेन्द्रजीको कुरा पनि सुहाउँदैन। कि संविधानमा के त्रुटि छ? तपाईँ त सरकारमा आइसक्नुभयो, चाहे प्रदेश सरकारमा आउनुहोस्, चाहे तपाईँ केन्द्र सरकारमा आउनुभएको होस्, तपाईँ ल्याउनुहोस् न तपाईँको एजेन्डा के हो, छलफलको एजेन्डा। हामी तयार छौँ, जहिले हामी खुला छौँ। यो संविधानका अन्तर्वस्तुहरूमा छलफल गर्न, संशोधन मार्फत यो संविधान अझ विकसित गर्न, अझ परिमार्जन गरेर यसलाई जनताको पक्षमा अझ बलशाली शक्तिशाली बनाउनको लागि हामी एकदमै तयार छौँ।
राजपाका नेता महेन्द्र राय यादवले संविधानले मुलुकका सबै पक्षको भावना समेट्न नसकेको दावी गर्नुभयो। संविधानविद भीमार्जुन आचार्यले जारी भएको 4 वर्ष हुँदा पनि वर्तमान संविधान पूर्ण हुन नसकेको टिप्पणी गर्नुभयो।
गैर आवासीय नेपाली संघ NRNA को अध्यक्षमा उपाध्यक्ष कुमार पन्तले उम्मेदवारी घोषणा गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले NRNA को नवौं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको हो। उहाँले लगानीमा संघको योगदान, सम्मानपूर्ण वैदेशिक रोजगार, नागरिकता र मतदानको अधिकार दिगो संगठन र NRNमा व्यापक सहभागिता गराउने मूल मन्त्रका साथ आफूले उम्मेदवारी घोषणा गरेको बताउनुभयो। आफू अध्यक्षमा विजयी भए संघका चालु परियोजनालाई निरन्तरता दिने, परियोजनाहरू सम्पन्न गर्ने, अन्तर्राष्ट्रिय संघ संस्थासँग सहकार्य गर्ने, ब्रिटिश भूपू गोर्खाको माग सम्बोधन गर्न पहल गर्ने विशेष कार्यसूची रहेको उहाँले बताउनुभयो। त्यस्तै NRAN नागरिकता पाउने अधिकार कार्यान्वयनका पहल गर्ने, विदेशमा रहेका नेपालीलाई मतदानको सुनिश्चितता गर्न पहल गर्ने, भिजनको एजेन्डालाई अघि बढाउने लगायत पनि उहाँले प्रतिबद्धता जनाउनुभयो।
कोसेली लिएर गाउँ ठाउँ पुग्दा पाएको हौसलाले अझै धेरै ऊर्जा सिंचित भएको महसुस गरेको छु। यो अनुभवले भन्छ, सङ्घका विश्वव्यापी सञ्जाललाई अझ मजबुत र विस्तार बनाई परिचालन गर्न सकिन्छ अनि स्वदेशको अपेक्षा अनुसार अझै ठुला योजना र अभियान सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ। त्यसतर्फ केही सोचहरू विकास भएका छन् र थप पहलहरू थालिएका छन्। तिनलाई निरन्तरता दिनु जरुरी छ। संविधानमा नागरिकताको व्यवस्था गर्ने सन्दर्भमा होस् वा थप कानुनी र नीतिगत पहल कदमी, यी समग्र क्रियाकलापमा सहभागी हुन बाँकी काम सम्पन्न गर्ने अठोट अझै दह्रो भएको छ।
त्यस्तै पन्तले सबै तह र तबकाका मान्छे अटाउने खालको NRNA बनाउने आफू चाहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीको सातौं महाधिवेशन शुक्रबारबाट भक्तपुरमा सुरु भएको छ। महाधिवेशन 3 दिनसम्म चल्ने नेमकिप्पाले जनाएको छ। भक्तपुरको च्याहाममासिङ बोडे र काठमाडौँको कोटेश्वर गरी 3 ठाउँबाट एकैसाथ बाजागाजाका साथ र्याली सुरु गरी भक्तपुर सल्लाघारी चौरमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले महाधिवेशनको उद्घाटन गर्नुभएको थियो। यसअघि नेमकिप्पाले 2070 साल चैत 21 गते काठमाडौँको खुला मञ्चमा छैठौं महाधिवेशन गरिएको थियो। पार्टी स्थापना कालदेखि हालसम्म नारायणमान बिजुक्छे पार्टीमा अध्यक्ष चयन हुँदै आएका छन्। हाल 25 सदस्यीय केन्द्रीय समिति रहेको नेमकिप्पामा सातौं महाधिवेशनले विधान संशोधन सहित विभिन्न दस्तावेज पारित गर्दै नयाँ कार्य समिति निर्वाचित गर्ने बताइएको छ। 16 श्राद्ध सुरु भएसँगै देवालयहरूमा भिड लाग्न थालेको छ। देवालयमा गएर श्राद्ध गर्नेले पितृहरूसँग मोक्ष प्राप्ति गर्ने विश्वासका साथ देवालयहरूमा श्राद्ध गर्नेको भिड लाग्न थालेको हो। धरान स्थित पिण्डेश्वर मन्दिरमा श्राद्ध गर्नेहरूको भिड लाग्न थालेको छ। शनिबार सुरु भएको 16 श्राद्धमा पितृ तर्पणका लागि आउन थालेका छन्। प्रदेश नम्बर 1 कै पवित्र स्थान मानिएको विजयपुरको पिण्डेश्वर मन्दिरमा पितृ मोक्षका लागि श्राद्ध गर्न पूर्वका विभिन्न स्थानबाट श्राद्ध गर्न आउने गरेका छन्।
श्राद्ध गर्न चाहिँ अब पितृहरूको अब यो 16 श्राद्धमा एकपल्ट श्राद्ध गर्दाखेरि पितृहरू उद्धार हुन्छ भन्ने कन्सेप्ट राखेर आज तिथि भएकै हुनाले तिथिमै आएर मालय श्राद्ध हामी यहाँ गरिरहेका छौँ। है, मालय श्राद्धमा जौको पिठोले नगर्नु भन्ने कुरा आएर हामी यहीँ आएर पायस पकाएर मालय विधिद्वारा नै यहाँ श्राद्ध हामी गरिरहेका छौँ। मालय विधिद्वारा श्राद्ध गर्दा अब पितृहरू उद्धार हुन्छन् तीर्थमा भन्ने कुरा भएरै हामी तीर्थमा अहिले आएको।
जनता चाहिँ के भन्नुभयो,
सम्झिनु अघि पितृहरूलाई खुसी पार्नुपर्ने परम्परा अनुसार सनातन हिन्दू धर्मावलम्बी बीच 16 श्राद्धको महत्त्व रहेको हो। प्रतिपदा तिथिदेखि दशैं सुरु हुने जमेर औँसीसम्मको 15 दिन पितृहरूलाई सम्झने गरिन्छ। देवालयमै पुगेर भगवानलाई सम्झँदै श्राद्ध गर्दा पितृले सहजै प्राप्त गर्ने शास्त्रमा उल्लेख गरिएको छ।
मान्छेहरूले चाहिँ कस्तो भने हामीहरूको जुन धर्म, हामीहरूको जुन हिन्दू धर्मअनुसार हामीहरूको आस्था उसले गर्दाखेरि चाहिँ मान्छेहरूले तीर्थमा गएर श्राद्ध गर्दाखेरि चाहिँ पितृ लगायत भगवान्लाई पनि त्यो उसको ठाउँको चाहिँ पूजाआजा पनि हुन्छ होइन।
त्यसले गर्दाखेरि चाहिँ सिधै नै पितृले चाहिँ जुन हामीले दिएको तर्पण, हामीले दिएको चढाएको पिण्ड प्राप्त हुन्छ र उहाँहरू तृप्त हुनुहुन्छ र उहाँहरूको आशीर्वाद पाइन्छ भन्ने हाम्रो चाहिँ त्यो शास्त्रीय अनुसार चाहिँ हाम्रो त्यो चाहिँ विश्वास छ।
आफ्नो दिवंगत पितृको तिथिमा तर्पण, सिधादान तथा पिण्डदान गरिन्छ। पुराणमा उल्लेख भए अनुसार मानिस देवऋण, ऋषिऋण, पितृऋणले बाँधिएको हुन्छ, तर भक्तिपूर्ण श्रद्धा कर्म सकेपछि मात्र पितृ ऋणबाट मुक्ति पाइने विश्वास छ।